हजुर हाम्रो पिता हुनुहुन्छ। विदुरजीले के भन्नुभयो भने भीष्म पितामहलाई अब विवाह गर्नु पर्यो, कन्या वरण गर्नु पर्यो, सन्तान उत्पादन गर्नु पर्यो, वंशवृद्धि गर्नु पर्यो भनेर भीष्म पितामहले विदुरलाई भनेपछि विदुर भन्नुहुन्छ, हजुर नै हाम्रो पिता हुनुहुन्छ, हजुर नै हाम्रो माता हुनुहुन्छ, हजुर नै हाम्रो परम गुरु हुनुहुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही स्वीकार्य छ, हजुरले जे विचार गर्नुभएको छ त्यो कुलको हितको लागि हजुरले नै गर्नुहोस् भनेर विदुरजीले भीष्म पितामहजीलाई भन्नुभयो। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, अथ शुश्रावली प्रेभ्यो गान्धारीं सुबलात्मजाम् आराध्य वरदं देवं भगनेत्रहरं हरं। हे जन्मेजय, यसपछि भीष्मजीले ब्राह्मणबाट गान्धारा सुबलकी पुत्री सुलक्षणा गान्धारीका विषयमा भगदेवताको नेत्रको नाश गर्नेवाला वरदायक भगवान शङ्करको आराधना गरेका छन् भगवानका कृपाले। त्यसपछि गुरु पितामह भीष्मले गान्धाराजको पासमा गएर एउटा दूत पठाए, धृतराष्ट्र अन्धा छन्, अब के गरी माग्ने होला, अन्धोलाई छोरी कसले देला, आँखा छैन, धृतराष्ट्रको त जन्मजातै आँखा नभए अब छोरी कसरी माग्ने त। गान्धार राजा कहाँ पठाए, दूत पठाए पहिला भीष्म पितामहले। पठाइसकेपछि कुलम ख्याति च वृत्तं च बुद्ध्यातु प्रसमीक्षा च ददौ तां धृतराष्ट्राय गान्धारी धर्मचारिणी। परन्तु कुल प्रसिद्धि आचार आदिको विषयमा बुद्धिपूर्वक विचार गरेर अब के थियो, कुल त राम्रो छ, प्रसिद्धि पनि छ, सम्पूर्ण कुरा अब आँखा नभए पनि प्रसिद्धि छ, कुल राम्रो छ भन्ने विचार गरेर गान्धार नरेशले धर्मपरायण गान्धारी धृतराष्ट्रका विषयमा वागदान गरे। वागदान गरे पहिला बाणीले, ल भइगयो छोरी मैले दिएँ भनेर भन्दै गान्धार नरेशले गान्धारी धृतराष्ट्रका निमित्त। तथा सपट्टमादाय कृत्वा बहुगुणं तदा भवन्द नेत्रेशे राजन पतिव्रतपरायणः। गान्धारी जब सुनिन् कि धृतराष्ट्र अन्धा छन्, पितामाताले मेरो विवाह उनका साथ गर्न लागेका छन्, उनी रेशमी वस्त्र लिएर के गर्न लागिन् त, अब पति अन्धा छन् भने म पनि हेर्न चाहन्न, आँखा देख्दिनँ, किनभने पतिव्रता भएको हुनाले पति आँखा बन्द गरेको छन् भन्ने थाहा पाएपछि बिहा नै नगरिकन पहिल्यैपट्टि बाँधिछन्। काम कुरो वागदान गर्ने बित्तिकै हेर्नुहोस्, पतिव्रता नारी भनेको कस्तो हुनु पर्यो। पति आँखा देख्दा अन्धा छन् भन्ने थाहा पाएपछि अब पति चाहिँ अन्धो, म चाहिँ आँखा देख्ने, अब दुइटै। गान्धारीले पनि आँखामा के लगाइन् रे त, रेशमी वस्त्रले बाँधिन् भनेको छ, बाँधिन्, आँखा बाँधिन्। त्यसपछि पतिव्रता थिइन्। अब म सदा के गर्छु, पतिको अनुकूलमा रहन्छु, कहिल्यै पनि म पतिको दोष म हेर्ने छैन, दोषै छ भने पनि म दोषको गणना गर्नेवाला म छैन। बिहे नगरी यति विचार गरिन्। गरिसकेपछि गान्धार राजकुमार शकुनी युवा अवस्था तथा लक्ष्मी समान मनोहर स्वभाव आफ्नो बन्धु के गर्यो, गान्धारीको साथ। अब शकुनी चाहिँ दाइ रहेछ, गान्धारीको शकुनी आफ्नो दाइ रहेछ। त्यसपछि कौरव कहाँ गएर अब बडो आदर सत्कारको साथ धृतराष्ट्रका साथ बहिनी सुम्पिदियो, बिहा गराइदियो, सुम्पिदियो कहाँ शकुनीले। त्यसपछि के गर्यो शकुनीले भीष्मजीको सम्मतिको अनुसार विवाह कार्य के गर्दै सम्पन्न गरे। तथा स भगिनी वीर यथार्हं सपरिच्छदं पुनरायात स्वनगरं भीष्मेण प्रतिपूजितः। शकुनीले बहिनीको विवाह गरेर यथायोग्य के गरिदियो त, दाइजो दियो, दाइजो पनि दिएछ यथायोग्य। त्यसको बदला उनले के गरे त, भीष्म पितामहले सम्मान गरेर राजधानी फर्केर आए। गान्धारी अपि वरारोहा शिलाचार विचेष्टितै तुष्टिं कुरुणां सर्वेषां जनयामास भारतः। सुन्दर शरीरवाली गान्धारी अत्यन्त सुन्दर थिइन्, शरीर सुन्दर थियो, उत्तम स्वभाव थियो, सदाचार थियो, सद्व्यवहारमा समस्त कौरवहरूलाई के गराइन् त, प्रसन्न गराइन्। वृत्तेन आराध्यतान् सर्वान् गुरुन् पतिपरायण वाचापि पुरुषानन्यान् सुव्रतानान् कीर्तयत। यसरी सुन्दर वार्ताले गुरुजनलाई प्रसन्नता गराएर उत्तम व्रतको पालन गर्नेवाली पतिपरायण गान्धारीले कहिले पनि दोस्रो पुरुषको नाम पनि लिइन्। बोल्नु त परै जाओस्, धृतराष्ट्रदेखि बाहेक अर्को दोस्रो पुरुषको नाम पनि लिइनन् भनेको छ। महान पतिव्रता, पतिव्रता नारीका अगाडि भगवानको पनि हार हुन्छ। पतिव्रताले गर्दाखेरि तिनवटा देवतालाई पनि बालक बनाउनु हो। तीन देवलाई, भगवान विष्णुलाई, रुद्रलाई, ब्रह्मालाई यो कथा शिवपुराणमा हजुरहरूलाई सुनाएँ। पतिव्रता धर्मको अगाडि भगवान्ले पनि हार खानु परेछ, तिनै देव बालक हुनु पर्यो। त्यस्ती पतिव्रता नारीको थिइन्, गान्धारी थिइन्। उनले कुनै पनि पुरुषको आफ्नो पतिदेखि बाहेक कुनै पनि पुरुषको नाम मुखबाट उच्चारण गरिनन्। स्वप्नमा पनि कोही पुरुष देख्दैनन् पतिव्रता नारीले, त्यति निष्ठा हुन्छ आफ्नो पतिमा। यसरी आफ्नो धर्मको पालन गर्दै रहिन् भनेको छ। धृतराष्ट्र र गान्धारीको विवाह सम्पन्न हो। अब आउँछ वैशम्पायन भन्नुहुन्छ, सुरो नाम यदु श्रेष्ठो वसुदेव पिता भवदे तस्य कन्या पृथा नाम रूपेण प्रतिमा भुवि। हे राजन, यदुवंशमा श्रेष्ठ एकजना सुरसेन राजा भए जो वसुदेवका पिता थिए। वसुदेवलाई के भनिन्छ? आनक दुन्दुबी। वसुदेव जन्मदाखेरि चाहिँ बाजागाजा सहित जन्मिएका थिए अरे, त्यसैले आनक दुन्दुबी पनि भनिन्छ। त्यसपछि उनीबाट एक कन्या थिइन्, उनको नाम राखेका थिए पृथा। भूमण्डलमा चाहिँ उनको रूपको तुलना गर्न सकिँदैन थियो। पृथा, पृथा भनेकी कुन्ती, पृथा जन्मिन्। पैत्री स्वश्रीयसा तामानपत्याय च भारत आग्रमाग्रे प्रतिज्ञाय स्वस्थापत्यं स सत्यवाके। हे भारत, सत्यवादी सुरसेनले फुपूरे भाइ के भने अर्थ भन्दा उनले अब यहाँ तिनले चाहिँ विवाह गराउने विचार गरे बहिनीको, छोरीको। त्यसपछि कुन्ती भोज यहाँ सुरसेनको कन्या यहाँ दिएको प्रसङ्ग पनि छ। त्यसपछि यिनैका प्रसङ्गमा तसैव प्रददौ मन्त्र मपाधर्मन्वेक्षया विचार च संयुक्त प्रवेश स्थामुनि। अब विवाह गराउने बेला हुन लाग्यो। कसको त? पृथा कुन्तीको र यता पाण्डुको। पहिला त कुन्तीसँग विवाह छ, पछि मात्रै हो माद्रीसँग विवाह भएको, पहिला कुन्तीको विवाह भएको छ। त्यसपछि विवाह गर्नका लागि काम कुरो छिन्न गए। तथौतासु च पुत्रेण कुन्तु कौतूहलान्विता कन्या सती देवकर्मा जुहाव यशस्विनी। त्यसपछि कुन्ती के गर्न बसेकी थिइन् त भन्दा कुमारी नै अवस्थामा थिइन्, बिहा गरेका थिएन पहिला। कुमारी अवस्थामा नै एक समय चाहिँ दुर्वासा मुनि आउनुभएछ घरमा। दुर्वासा मुनि आएपछि उहाँले के गर्नुभयो? स्वागत सत्कार गर्नुभयो, धेरै आफ्नो मर्यादापूर्वक दुर्वासा मुनिलाई प्रसन्न गराउनुभयो माता पृथाले। पृथा पनि भन्ने, विवाह अगाडि पृथा भयो, पछि कुन्ती नाम रह्यो। दुर्वासालाई प्रसन्न गराउनु भयो। प्रसन्न गराइसकेपछि दुर्वासा मुनि खुसी हुनुभयो। खुसी भएर कुन्तीलाई के गर्नुभयो? एउटा आकर्षणीय मन्त्र, दुःख परेको बेलामा चाहिँ यो मन्त्र सम्झनु के हुन्छ भनेर एउटा दिनुभएको थियो मन्त्र। त्यो मन्त्र दिनुभएको थियो। त्यो मन्त्र दिइसकेपछि सा ददर्श तमायान्त भास्करं लोकभावनं विस्मिता सानवद्याङ्गी दृष्ट्वा तन्महदद्भुतम्। त्यसपछि तिमीले यो मन्त्र जप्नु भनेको थियो। के गरिछिन् भन्दा एकपटक अब यो कथा छ, सूर्यलाई बोलाएकै कथा छ। तां समासाद्य देवस्तु विवशान्निदमब्रवीति अमस्यासितपाङ्गितिं ब्रूहि किं करवाणि किं। यसरी भगवान् सूर्यको पास आएर बोले श्याम नेत्रवाली कुन्तीले। अब सूर्य के गर्नु पर्यो त, यो मन्त्र हो कि होइन रहेछ भनेर परीक्षा लिन उनले। वास्तवमा सूर्यलाई नै बोलाकी त होइनन्, मन्त्र आकर्षणी मन्त्र दिनुभयो, अब हो कि होइन रहेछ यो फेरि हेरौँ न त के हुँदो रहेछ भनेर सूर्यलाई बोलाइछ। मन्त्रको कहिले पनि दीक्षा दिइसकेपछि गुरुले शङ्का नगर्नु भनेको छ। गुरुले दीक्षा दिएर दीक्षित भइसकेको शिष्यले होइन अब यो मन्त्र चाहिँ के हुँदो रहेछ, लागु हुन्छ कि हुँदैन भनेर कसैलाई परीक्षण त्यो मन्त्र गरिने चिज होइन। मन्त्र लिइसकेपछि त्यति बाँधिसकेको हुन्छ। त्यही भएर मन्त्र चाहिँ भनेको जो पायो त्यहीले व्यवहारमा राम्रोसँग लागु गर्दैन भने मन्त्र नलिनु नै बेस हुन्छ। लिइसकेपछि त्यसलाई नियमपूर्वक पालनपूर्वक त्यसलाई के गर्ने, साधना गर्ने। त्यो मन्त्रले कति ठुलो काम गर्छ, त्यो मन्त्रले ठुलो बल हो मन्त्र बल। जस्तो सुकै आपत्ति आओस्, जस्तो सुकै दुःख आपत परोस्, एकै मन्त्र काफी हुन्छ, केही पनि चाहिँदैन। मन्त्र भनेको जुनसुकै रात्रिमा होस्, मध्यरात्रिमा होस्, होइन ठुलो महासङ्कष्ट होस्, कष्ट होस्, एक ठाउँमा बसेर 5 मिनट जप्दै पुग्यो। आँखै चिम्लिनुपर्छ भने हेरी हेरी जप्न सकिन्छ। त्यही भएर मन्त्र बल ठुलो बल भनेको छ। सूर्यनारायणलाई बोलाइन् परीक्षा लिनको लागि, भगवान् सूर्य आइहाल्नुभयो। आइसकेपछि के गर्नुभयो भन्दा अब हे कुन्ती मलाई बोलाइहाल्यौ, अब म फर्किनेवाला छैन, म गएँ, यदि तिमीले बोलाए अनुसार म फर्केर गएँ भने तिमीलाई नै दोष लाग्छ। अब तिमीबाट एक सन्तान हुन्छन्, सूर्यनारायण भगवानले भन्नुभयो, कुन्ती डराउन लाग्नुभयो, तिमी भयलाई छोड, तिमी कुमारी नै रहनेछौ भन्नुभयो। भगवान सूर्य भगवानका कृपाले कुन्तीको गर्भ रह्यो। कन्या अवस्थामा नै जन्मिएको बालक अब के गरिदिन्, माइतमा के गर्ने, अब त्यो छोरो लगेर खोलामा फालिदिन्, नदीमा बगाइन्। पाले कसले भेटाए? अधिरथले भेटाए, राधिकाले पालिन्। अधिरथका राजा सूर्यवंशी राजा अधिरथले फेला पारे। तिनी अधिरथकी पत्नी थिइन् राधा, राधिकाले पाले हुनाले ती कर्णको नाम के हो त? पहिलो राधेय पनि भनिन्छ कर्णलाई। ल हेर्नुहोस्, कुन्तीले राधिकाले पाले हुनाले उनको नाम राधेय पनि हुन्छ र वसुसेन पनि भनिन्छ। वसुसेन पनि हो कर्णको। अत्यन्त कवच कुण्डलले सहित भएर अनि एकपटक झुक्क्याएर इन्द्रले कवच कुण्डल जब लगिदिए अनि कर्ण असुरक्षित भइसकेपछि अनि अर्जुनले मारे। कर्ण कवच र कुण्डल र कवच रहेसम्म मार्न सकिँदैन थियो। अर्जुन र यहाँ कर्ण बराबरी थिए शक्तिशाली धनुर्धारीमा। त्यो कथा महाभारतमा पछि आउला, त्यति मजा छ कि त्यो कर्ण त्यति शक्तिशाली। हेर्नुहोस्, पछि कुन त्यत्रो आफ्नो अर्जुनले कर्णलाई मार्दाखेरि त्यति बेलासम्म युधिष्ठिर महाराज ती पाँच पाण्डव कसैलाई पनि आफ्नै दाइ हो भन्ने कुरो थाहा थिएन। आफ्नै भाइलाई मैले मारेँ भन्ने थाहा थिएन अर्जुनलाई पनि, युधिष्ठिरलाई पनि। अन्त्यमा युधिष्ठिरले थाहा पाएपछि आफ्नी आमालाई पनि गाली गर्नुभएको छ। त्यत्रो गोप्य राख्ने आमा आफ्नो भाइ नबनेर सरापै दिनुभएको छ। यो प्रसङ्ग छ महाभारतमा, अब पछि बताउला। आजलाई कथा यति नै। बोलिए कृष्ण कन्हैया लालको, महाभारत भगवानको, राधा दामोदर भगवानको जय होस्। अब आरती हुन्छ, सबै भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली गर्नुहोला।